सुनेको छैन आज। र त्यसलाई चाहिँ अझै चाह हुन्छ, अझै चाह हुन्छ, गर्दा गर्दै त्यसको अन्तिम अवस्था आइपुग्छ। तर जो मिठो चिज थियो चाहिँ त्यो चाहिँ हामीले बिर्सेर गइसकेको हुन्छ सज्जन। त्यो मिठो चिज चाहिँ जो हामीले चाहिँ खाँदा चाहिँ हामीलाई त्यसलाई तृप्त गर्नेवाला थियो, त्यो के हो त भन्दाखेरि ओम नमः शिवाय, शङ्करका नाम, भगवान भोलेनाथका नाम, ओम नमो भगवते वासुदेवाय। यो चाहिँ मिठो हो। यो खाएर पनि कहिले अघाइँदैन। सङ्कीर्तनमा जानुहोस्, श्रीमन नारायण नारायण गाइरहनुहोस्, एकछिन अल्छी लाग्ला, आज भोलि पर्सि गर्नुहोस्, जति गाउनुहुन्छ नि त्यति आनन्द लाग्छ। बोलो राधे राधे। क्यासेट सुन्नुहोस् त एउटा गीत, आज सुन भोलि सुन पर्सि, छ्या यो अस्ति सुनेको। पिक्चर हेर्नुहोस्, टिभी खोल्दाखेरि यो अस्ति हेरेको पिक्चर साह्रै राम्रो छ भने एक खेप, दुई खेप, तिन खेप, चार खेप, पाँच खेप, तर एक दिन त के हुन्छ, वाक्कै हुन्छ नि। तर हाम्रो बाबाहरूले पनि हजुरबाले पनि त्यो श्रीमन नारायण नारायण गाएको हामीलाई आनन्दै लाग्थ्यो, अहिले गाएको पनि आनन्दै हुन्छ। अहिले मैले एक कथा छोडेर श्रीमन नारायण लगाइदिएँ भने तपाईँहरू पनि यसो गरी आनन्दै हुन्छ। आनन्द चाहिँ के हो त भन्दाखेरि भगवानको नाममा मात्रै छ आनन्द। आनन्द स्वरूप त वही भगवान मात्रै हुनुहुन्छ। अरू सबै यो संसारको विषयमा चाहिँ हामी फसेर चाहिँ हामी के हुन्छ, अज्ञान रूपी अन्धकारमा चाहिँ हामी फसेका छौँ र सज्जन। त्यसै कारण त्यो ज्ञान रूपी